ल है श्रमदाताज्यूहरू निरन्तर यसरी गरालो लाउने काठ बाँसको अनि सर्लक सर्लक पल्टाउने। ल सर्लकै हो मनिष सर, तपाईँको त्यो के चिज मेसिन कति ब्याट्री टिक्ने रहेछ सर यसको?
सर्लक हो। यो 1.5 घन्टा
तपाईँहरू त लागि पर्नुभयो त निरन्तर श्रमदान,
निरन्तर त आज 33औँ दिन भयो निरन्तर गरेको।
के पाउनुभयो 33 दिन श्रमदान गरेर अलिकति भनिदिनुहोस्।
म चाहिँ खुसी पाएँ, आनन्द होइन।
खुसी मात्रै हो,
म चाहिँ काम गर्ने मान्छे हो, बोल्ने भन्दा पनि होइन, एकदम मैले काम गरेको फिनिसिङ आउनुपर्छ होइन, त्यसमा म खुसी छु।
आत्मसन्तुष्ट मिल्यो त्यति मात्रै हो? हजुर। अब यो कति एक हप्तामा सक्नुहुन्छ तपाईँहरूले?
एक हप्ता नै शनिबारसम्म सकिन्छ,
शनिबारमा।
करिब करिब 95% काम सिद्धिसक्यो।
अनि के के भेट्नुभयो तपाईँहरूले त? ओछ्याउनाहरू जस्तो जस्तो पनि घारीदेखि यसो देख्दै थिएँ मैले, के के यो भित्र?
होइन अब यो एकदम घना यो जङ्गल त नभनौँ होइन, यो बनमारा घारी हो, बाघ बस्ने ठाउँ, तर अहिले सफा
तिनवटा त बाघ पनि देख्नुभयो अरे तपाईँहरूले।
मैले चाहिँ देखिनँ होइन।
हजुर।
साथीहरूले, म चाहिँ यस्तो भित्र काट्छु प्रायः, सबै मैले काटेको यो मेसिनले होइन।
अँ अँ
अनि साथीहरूले अब काम गर्नेले देख्नुभयो होला।
ए अनि तपाईँले त के जाति लज जस्तो के भेटियो पनि भन्दै हुनुहुन्थ्यो।
त्यो चाहिँ अब ठ्याक्कै बिस्तारा बनाएर है, यसो झाडीको मुनि त्यो त्यस्तो भेट्यो क्या, लज भन्दा अब बस्ने ठाउँ, खाने सुत्ने ठाउँ भेट्यो त्यो।
अँ ए स्कुलको वरिपरिको झाडीमा त्यस्तो चिजहरू कतिपय सिरिन्जहरू पनि होइन भेटियो, कति के के चिजहरू नर्मल भयो।
हजुर, यो चाहिँ फेरि नेपालको सिरिन्ज त नर्मल भइहाल्यो नि त, एकदम नर्मल। अब करिब करिब हाम्रो अब सक्न लाग्यो, म खुसी छु काममा होइन। आज थाकेको छैन, अब बेलुका 4 बजीसम्म गर्ने हो, भोलि 10:30 बजी आउने निरन्तर।
थाक्नु भएको छैन।
मैले पहिले नै भनेको छु, म सकिन्जेल म निरन्तर काम गर्छु भनेको छु।
यति धेरै रहेछ नि त, तपाईँ त थोरै होला भनेर सकिन्जेल गर्छु भन्नुभएको थियो होला नि त।
होइन, म किर्तिपुरै बस्छु, मलाई सबै थाहा छ।
ए हो र?
तर अब हाम्रो
अँ
श्रम संस्कृति पार्टी अर्को चाम्पाङ रेभोल्युसन, हाम्रो पनि त टिम थुप्रै छ नि त, यहाँ त हजारौँ छ नि त नि। अब त्यो टिम आएर हामीले गर्दाखेरि होइन धेरै गर्छौँ क्या।
ए अँ
शनिबार साथीहरू आउनुहुन्छ र आज पनि अब जो जो फुर्सद हुनुहुन्छ उहाँहरू आउनु भएको छ। हामी निरन्तर गर्ने टिम चाहिँ हामी 10, 15, 20 जना हुन्छौँ।
निरन्तर गर्ने चाहिँ
आज 33 दिन भयो निरन्तर।
33 दिन भइसक्यो है निरन्तर गरे गरे, न हाजिरा छ न केही छ।
होइन, हाजिरा त छ, म टिप्छु सबैको है रेकर्डको लागि।
होइन तपाईँहरूलाई हजार हजार रुपियाँ हाजिरा के तपाईँहरूको पारिश्रमिक छ र? त्यो छैन होला नि,
त्यस्तो कहाँ हामी त लिँदैनौँ, दिए पनि लिँदैनौँ नि।
लिनुहुन्न
हामी निस्वार्थ गर्ने, निःशुल्क गर्ने, हामी देशको लागि गर्ने हो। तर हाम्रो अब पार्टी नै श्रम संस्कृति पार्टी भएपछि हामीले श्रम गर्नुपर्छ भन्ने हाम्रो मानसिकता हो।
देशको लागि। अँ
आम नेपालीले गर्नुपर्छ, जोसुकैले पनि श्रम नगरी होइन केही हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो। जो जो फ्री हुनुहुन्छ नि आउनुहोस्, अब हाम्रो करिब करिब सक्छ, अब यो शनिबारसम्म सक्छ।
त्यसपछि के गर्नुहुन्छ?
यसपछि अब हाम्रो पनि सङ्गठनको निर्णय हुन्छ, अब हामी कुनै ठाउँ गरिन्छ होला होइन। म चाहिँ पूर्व जान्छु, पूर्व मेरो घर, मेरो जिल्ला, म त्यहाँ गएर हामी श्रमदान गर्ने भनेर हामीले एउटा एक खालको डिजाइनिङ भन्दा हामीले होइन सेड्युल मिलाउँछौँ, त्यो अनुसार म हप्ता 10 दिन गरेर गर्नु जाँदैछु।
ए ए हजुर,
अनि अब यो करिब करिब हामी यो चाहिँ अब टियुलाई हामी शनिबारसम्म हस्तान्तरण गर्छौँ भन्ने
सबै सक्नुहुन्छ शनिबारसम्ममा होइन?
सकिन्छ। अब यो सकिहाल्छ यहाँ, अनि हाम्रो टिम आउँदा उताको सकिन्छ शनिबार।
ए
एउटा हाम्रो ठुलो टिम चाहिँ आउनुपर्छ, सकिन्छ, एकदम क्लियर हुन्छ।
ठुलो टिम आयो भने सकिन्छ मजाले। ल धन्यवाद छ हजुरलाई पनि। हस्
हुन्छ, हस्, धन्यवाद।
थाक्नुभयो हजुर? नमस्कार है हजुर।
ठिकै छ होइन, अलिक थाकेँ होइन, यो बल जम्मा गरेको।
अँ ए बल जम्मा गर्नु पर्यो।
हजुर, मेरो योगेश खड्का, म यहाँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 हो, गोलफुटारे।
हजुरको नाम चाहिँ हजुर? कहाँबाट हुनुहुन्छ हजुर?
अब यो।
कति पटक भइसक्यो तपाईँ श्रमदानमा आउनुभएको?
म भयो 10 दिन जति भयो।
10 दिन जति भइसक्यो।
हजुर, थाहा पाएदेखि आउनु सुरु गरेको।
किन श्रम गर्न मन लाग्यो थोरै बताइदिनुहोस् हजुर।
अब यो यस्तो श्रम भन्दा पनि होइन, आफ्नो मेन त राम्रो सबभन्दा राम्रो कुरो भनेको यो यत्रो जङ्गललाई राम्रो रूपमा परिणत गर्नु, एउटा पार्क बनाउनु सबभन्दा ठुलो कुरो त्यही हो। अनि श्रम अब अर्को हिसाबले भन्दाखेरि अब मेरो एउटा म आफ्नो एउटा काम पनि गर्छु।
सक्यो, अब यो सक्दैन हाम्रो लाना।
ए हजुर।
अब त्यो सँगसँगै म एउटा फुर्सद भएर चाहिँ मेरो के गर्नु, अब घरमा बसेर मोबाइल खेलेर बस्ने हो होइन, मोबाइल खेलाउने, टिभी हेर्ने, गेम खेल्ने हो।
ओ
अब त्योभन्दा बरु जाउँ नि त, किन पहिल्यै माटो खाएर हुर्क्या मान्छे होइन, अब यता सुख सल्लाह हुर्क्या भए भिन्नै कुरो हुन्थ्यो।
ए हजुर।
एउटा काम गरेर मेरो म जन्मस्थान चाहिँ चितवन, हजुर चितवन हो।
घर चाहिँ पहिलेको कता हजुरको? चितवन। ओहो हो।
त्यहाँ
कसले यहाँ श्रमदान चलो भनेर सुरुमा जानकारी पाउनु?
मैले खास हल्का मिडियाबाट पनि सुनेको, प्लस मेरो साथी हुनुहुन्छ गुमान लिम्बू, म चाहिँ छेत्री हो, उहाँ लिम्बू, साथीभाइ सबै त्यस्तो छ।
हजुर। ए हजुर। अँ अँ
अनि उहाँले चाहिँ अब साथी सुनेर मैले चाहिँ जाउँ त अब यसरी घरमा बसिरहनु भन्दा जाउँ के भने केही कुरा दिउँ त, एक घन्टा दिउँ त, के त होला नि त राम्रो भन्ने हिसाबले म आएको। अब आज 10 दिन भइसक्यो, के खाएको
आज 10 दिन भइसक्यो, काँडाले ढुट्टो भइसक्यो होइन?
ढुट्टो अलिकति सेफ्टी कम भयो हजुर।
अब जाँदिनँ भन्ने भएको छैन? श्रमदान गर्दिनँ अब त पुग्यो।
होइन त्यस्तो यो श्रमदान भन्दा पनि यसलाई मैले श्रम प्लस फिजिकल पनि लिएको छु, स्वास्थ्य के
ए तपाईँको हेल्थ स्वास्थ्य एकदम होइन?
फ्रीमा के।
अँ हो।
अब जिम जानु पऱ्यो, पैसा दिनु पऱ्यो होइन। अब हान्ने पऱ्यो, केही छ के छ र, नेपाली हो, नेपालीपन त देखाउनु पऱ्यो होइन, त्यो गोर्खाली उ त देखाउनु पऱ्यो भन्ने हिसाबले एउटा काम पनि हुन्छ, एउटा सबैजना चिनजान पनि हुन्छ होइन।
यहाँ आएर ड्याङ्की ड्याङ हानेपछि हो पऱ्यो गोर्खाली।
किन एउटा समाजमा बस्छौँ हामी, एउटा राम्रो समाज निर्माण गर्नुपर्छ हामीले, हाम्रो जिम्मेवारी त्यो हो नि त होइन।
हो हो।
मेन भनेको समाज, तपाईँको समाज राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ क्या। जब समाजमा विकृति आउँछ नि, जस्तो अहिले आइरहेको छ नि, हो यही कुरालाई चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ निर्मूल पार्दै समाज एउटा राम्रो निर्माण गर्दै, किन हाम्रो आउने पिँढीलाई राम्रो होस् न होइन, हामीले अब आउने हाम्रो पिँढीलाई बाहिर जानु नपरोस् क्या, यही नेपालमै होस्, नेपालै हुर्क्यौँ, नेपालमै बसौँ, नेपालमै मरौँ, यही नै हो मेरो चाहिँ।
अहिले यो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चिन्नुहुन्छ नि हजुरले?
अब मेरो उहाँ पहिलेदेखि नै फेभरेट मान्छे हो, उहाँको एकदम मेरो मैले एकदम मन पराएको मान्छे हो।
हो हजुर।
अब सबैमा सबै एक एकवटा अवगुण भइहाल्छन्, त्यही मात्रै हो कुरा।
अँ उहाँको अपगुण चाहिँ के लाग्छ हजुर?
मलाई चाहिँ के लाग्छ भने अब जस्तै पुरानो पार्टीहरू छ नि, जस्तै योहरू यिनीहरूले के छ, यिनीहरूको एउटा काम के भने अरू कुरा काट्नेमा बित्ने कि।
अँ अँ
उहाँलाई मैले के छ भने चाहिँ त्यति हामी त्यो पार्टबाट नजाउँ न, हामी नयाँ हो भने नयाँ तरिकाबाट जाउँ नि त, हामी आफ्नो काम देखाउँ, हाम्रो आफ्नो विचार गरौँ, अरूलाई किन दोष लगाउनु त, नगरौँ।
अँ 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 अरूको दोष नगरौँ, अरूलाई अरूको जेसुकै गरोस् मतलब नगरौँ, आफ्नो पाराले काम गरौँ भन्नु।
अरू जेसुकै गर्छ आफ्नो काम, त्यो हाम्रो मतलब होइन, त्यसले के गर्छ कसो गर्छ त्यो हाम्रो मतलब नगरौँ, किन हाम्रो आँखाले त देखिरहेको छ नि त, एक दिन त त्यसले त्यसको कर्म फल त असरी पाउँछ। भनेपछि हामी एउटा नयाँ तरिकाले नयाँ श्रम गरेर तपाईँको नयाँ काम देखाउँ कि हामी चाहिँ भोलिभन्दा पनि काम देखाउँ।
उत्कृष्ट गुण चाहिँ के छ त हर्क साम्पाङमा त्यस्तो?
उहाँ निडर, निडर उहाँ चाहिँ अब एउटा झक्की के झक्की, त्यो चाहिँ एकदम एकदम मनपर्छ।
हो, डराउनुहुन्न है?
अब त्यो एउटा त्यो ठाउँै त्यस्तो भएर हो कि के हो होइन, उहाँको त्यो झक्की स्वभाव चाहिँ एकदम मनपर्छ।
हजुर। अँ
कसैसँग नडराउने, अब मुखमा जे आउँछ प्याट्ट बोलिदिइहाल्ने होइन, मनमा पाप छैन, त्यो एउटा के हो मलाई मनपर्ने चाहिँ उहाँको त्यस्तो छ।
अँ यसरी सबैजना होइन दाजुभाइहरू सबै समुदायकाहरू भेटेर देशको लागि श्रम गर्दाखेरि होइन केही विकास हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हुन्छ नि। तपाईँको जस्तै अब श्रम भनेको यो भनेको एउटा के हो भन्दाखेरि तपाईँ एउटा फ्री टाइम, तपाईँ आजै आउनुपर्छ भोलि आउनुपर्छ भन्ने होइन, तपाईँ एउटा फ्री टाइम लिएर कुनै एउटा क्षेत्र हामीले आफूले गऱ्यौँ भने त्यो तपाईँको बिना लगानी बिना कसैको खर्च श्रमले तपाईँको एउटा स्वास्थ्य पनि राम्रो, तपाईँको एउटा समाज पनि एउटा निर्माण हुन्छ सबै जनजातिको, र एउटा के सबभन्दा राम्रो भनेको विकास हुन्छ। त्यही नै हो म देखेको चाहिँ। अब हामीले यत्रो फाँडो यत्रो गऱ्यौँ, अब यहाँ भोलि त तपाईँ राम्रो पार्क बनायो, मान्छे हिँड्ने पढ्ने, यहाँ वरिपरि गरेर खेल्ने, बच्चाहरू आउने रमाउने। अहिले बच्चाहरू हेर्नु तपाईँको मोबाइल बिना भात खाँदैनन्, मोबाइल बिना कहीँ जाँदैनन्, मोबाइल त्योभन्दा बरु यहाँ लिएर आउँ न होइन, यहाँ घुमाउँ, माटो खेलाउँ।
हो, 24 घन्टा मोबाइल।
हामी त यो माटो छ तपाईँको, माटोमा जो हुर्क्यो नि त्यही बलियो हो। हामी त माटोमा हुर्केको मान्छे होइन, गोरु जोतेर आएको मान्छे, माटो खाएर आएको मान्छे के।
ओहो है। अहिले पेसा चाहिँ के छ हजुरको, कस्तो
मेरो पसल पनि छ, मेरो वर्कसपहरू छ, म प्लस यातायात व्यवसायी पनि अब नयाँ रूपमा चाहिँ हुन आँटेको छु।
बिजनेस? ए ए ए ए अँ
मेरो यहाँबाट काठमाडौँ धरानको लागि मैले एउटा बस हाल्दैछु, त्यहाँ एउटा नयाँ व्यवसाय सुरु गर्दैछु।
अँ हुन्छ, धन्यवाद सर।
त्यही छ। हस्, धन्यवाद।
हस्।
हजारौँ मान्छेले देखिरहन्छ गाडी। अब मेरो त घर त्यहाँ रोडमै हो, म रोडतिर गरिरहन्छ, सबैले देखिरहन्छ, विद्यार्थीले पनि देख्छ, त्यहाँको आउने अफिसमा आउनेहरू गाडीमा बस्नेहरूले सबैले देख्नुहुन्छ।
ए अँ
अनि सधैँ देखिरहन्छ, सधैँ देखिरहन्छ। अनि एक दिन होइन दुई दिन त्यो देख्दै देख्दै गएपछि दिमागमा चाहिँ ए यो चाहिँ हामीले पनि गर्नुपर्छ भन्ने त्यो चेतना आउने हो। अनि पहिला पनि तपाईँलाई हेर्नुहोस्, योभन्दा केही दशक अगाडि चाहिँ टोयलेट बस्ने छैन होइन, अनि पखाला लाग्दा चाहिँ पानी खुवाउनु हुँदैन भने त्यस्तो चाहिँ बुढापाका थियो।
त्यसलाई चेन्ज गर्नलाई होइन थुप्रै समय लाग्यो। यस्तै यो सरसफाइ पनि थाहा छ, भिडियोमा पनि देखिरहेछ, फेसबुकमा पनि देखेछ, अन्तर्राष्ट्रियमा चाहिँ सफा भएको देखेछ। अनि अब यहाँ पनि सफा गर्नुपर्छ भने चाहिँ मन चाहिँ छ, तर चाहिँ मन भएर नहुने रहेछ, अभियानकर्ता हुनुपर्छ। जब अभियानकर्ता हुन्छ अनि एकपछि अर्को त्यो आगो सर्किने हो।
ए अनि सर तपाईँले भन्नुभयो यसरी सधैँ श्रमदान, सधैँ देशको लागि काम गर्दा आफ्नो पनि त पर्सनल लाइफ हुन्छ होइन, भरे गएर चाहिँ अब के खाने भन्ने होला कि सबै व्यवस्था छ हजुरको चाहिँ के छ?
होइन, यो कस्तो भनेपछि काम गर्नु त परिहाल्छ नि, घरको काममा घरमा मिलाउने हो होइन। अब व्यवहारिक कुरा त्यो छँदैछ, तर चाहिँ के भनेपछि मेरो चाहिँ अहिले चाहिँ 50 ओभर भएपछि कस्तो हुँदो रहेछ, आफ्नो छोराछोरी हुर्किँदैछ, उसले दुईजनाको मेरो चाहिँ अब कमाइ भयो, अब मलाई एक गाँस भए पुग्छ।
छँदैछ। ए ए पुग्यो।
किनभने अब म 24 घन्टे फुलमै मलाई स्वतन्त्र भएर सेवा गर्नलाई भयो नि। अब कतिको चाहिँ चाँडा चाँडा पनि बालबच्चा हुन्छ, खुवाउनु पर्छ, बाध्यता छ, तर चाहिँ कति कुराले चाहिँ मनमा इच्छा हुँदा पनि गर्न सक्दैन नि।
हो, बाध्यता छ।
त्यही कारण यो सबैको मन भएर पनि कोही फुर्सद भएर पनि गर्ने, तर भित्रबाट आत्मादेखि त्यो है यो आउनुपर्ने चिज हो त्यो इच्छा, अनि मात्रै त्यो गर्नु।
ए हजुर।
यो एक दिन गर्ने यो पैसाले हो भने मान्छेलाई लाखौँ करोड दिए पनि यसरी चाहिँ गर्दैन
पछिल्लो समय हर्क साम्पाङज्यूलाई पनि तपाईँहरूले मजाले चिन्ने अवसर प्राप्त गर्नुभएको छ है?
होइन। मजाले मात्रै होइन, उहाँलाई धरानसम्म गएर ग्रिन टी पसलमा गएर उहाँलाई भेटेर त्यहाँको सरसफाइको बारे बुझेर त्यही सरसफाइको बारे यहाँ पनि मेयरसँग पनि मैले फेसबुकमा पनि राख्यौँ, मेयर साहेबसँग पनि कुरा राख्यौँ, उपमेयरसँग पनि कुरा राख्यौँ है।
ए
साथसाथै वडामा पनि मैले धेरै क्लबमा पनि यो कुरा राखेको।
हजुर।
तर चाहिँ कस्तो हुँदो रहेछ भने जति राम्रो अटी भए पनि अरूको अटी चाहिँ नहुँदो रहेछ। अनि त्यो त थाहा छ, त्यहाँ सरसफाइ भयो, यहाँ पनि गरौँ भनेको हामीले चाहिँ के हो भने यो फोहोर भइरहेछ, यो मासिक चाहिँ 400 रुपियाँ लिएछ होइन यो फोहोरको, त्यो नलिकन धरानमा चाहिँ कसो भने महिनाको होइन कि वर्षको 400 रुपियाँ चाहिँ नवीकरणको त्यो फोहोर लिन्छ। अनि कहीँ पनि दायाँ बायाँ फाल्दैन, किनभने अब यहाँ त लुकेर पनि फाल्छौँ, कहीँ यो जति पनि टियोमा छेउछाउमा लुकेर फाल्नुको कारण के हो भने यो पैसा तिर्नुपर्छ भन्ने हिसाबमा यो, नत्र तिर्नु पर्ने होइन गभर्मेन्टले गर्यो भने त कहीँ पनि लुकाएर फाल्ने, किनभने अगाडि राख्ने आफूले फोहोर गरेको ठ्याक्कै राख्ने त्यो फोहोरको व्यवस्था गर्यो भने मजाले हुन्छ। तर फोहोरको व्यवस्था चाहिँ यहाँ के भइरहेछ भने यो फोहोरको लागि हामीले चाहिँ यो ठेकदारको रूपमा भइरहेछ के, ठेक्का रूपमा यो भएको कारण आज यो फोहोर चाहिँ जता जति सफा गर्दा पनि त्यति नै भइरहेको। अब जब यो नगर होइन पालिकाले यो साँच्चै व्यवस्थापन राम्रो गर्छ, अनि यो चाहिँ यो ठाउँमा यो किर्तिपुर भएको नि सायद चाहिँ राम्रो हुनेछ, सफा हुनेछ। त्यो टियो हेर्नु, तपाईँ हेर्नु यत्रो टियो यहाँ झन्डै 500 जनाभन्दा स्टाफ छ, अनि 6000 विद्यार्थी पढ्ने ठाउँमा त यस्तो छ भने यो चेतना नभए त होइन नि, किनभने शिक्षा छ, चेतना छ, विवेक छ, अनि त्यो क्लास पनि सायद चाहिँ पढाउने यहाँ टिचरहरू पनि उत्पादन गर्ने छ। अनि त्यही कारण तर चाहिँ यो जानेर बुझेर गर्ने चिज चाहिँ होइन। अनि त्यही कारण यसको लागि अभियानकर्ता नै ले नै चाहिँ यो चाहिँ त्यो नेतृत्व गर्ने मान्छे चाहिँ त्यो भिजन भएको हुनुपर्छ।
त्यही भन्नुहुन्छ है हजुर।
हजुर
हुन्छ, धन्यवाद छ हजुरलाई पनि, काममा व्यस्त हुनुहुन्छ है।
हजुर, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद सर।
मेरो नाम कृष्ण भक्त महर्जन।
ए श्रमदान ड्याङ्की ज्याम गर्नुभयो
म ड्याङ ड्याङ अहिले मात्रै होइन नि, यो टियुमा मात्रै होइन, म अब सधैँ गर्छु।
हजुर। सधैँ है,
अनि मैले हिजो भेट्दा पनि हजुरसँग कुरा राखेँ, म अब 365 दिन गर्छु। यहाँ त बल्ल यो एक महिना भयो।
एक महिना।
हामी यो गर्नुभन्दा अगाडि त उहाँलाई थाहा छ, हामी सँगै हो। त्यहाँ चोबारमा 9 दिन गऱ्यौँ, त्योभन्दा अगाडि किर्तिपुरमा 1.5 महिना गऱ्यौँ।
हजुर।
किर्तिपुरको यता यस्तै झार भएको ठाउँमा त्यहाँ चियानमा 24 दिन गऱ्यौँ। यो 1-2 महिनाको माथि अब बिहान फोहोर सफा हरेक दिन गर्छौँ, 365 दिन गर्छौँ। म चाहिँ यहाँ यो किर्तिपुर 10 नम्बर क्षेत्रको चाहिँ सरसफाइ अभियानकर्ता हो।
ए किन 365 नै दिन श्रमदान गर्नु मन लाग्यो हजुरलाई चाहिँ?
होइन, यो किनभने यो एकजना मान्छे भए भने यो धरापमा उभिनुपर्छ।
सफा भनेको सबैले थाहा छ, थाहा भएर गर्ने पनि होइन, होइन यो ज्ञान अति दिएर गर्ने पनि होइन, तर एकजना अभियानकर्ता हुनुपर्छ। अनि एकजनाबाट यो सुरुवात हुने, जस्तै धरानमा होइन हर्क साम्पाङ एकजना त्यहाँ उभिनुभयो, त्यो ठाउँमा सफा भयो। अनि यहाँ पनि अब म यहाँ सरसफाइको लागि म है दिन रात है म कहिले खाना खाएर पनि गर्छु, बिहान उठ्दा पनि गर्छौँ, म बाटोमा पनि जहाँ पनि गरिरहन्छ, अनि त्यो गरिरहन्छौँ।
नाटक मात्रै गरेर आउँछ यार,
ल पक्नु है, मर्ने बेला ल ल ल ल के हुने यहाँ तिनजना माथिहरू अरू खोइ त जिन्दगीमा।
मर्ने बेला भएपछि
ऊ यहाँ ऊ अरू छ जो इन्टरभ्यू लिए उसले नै बोलाउनु पर्ने, ऊ यहाँ छैन, अरू छैन चारजना।
होइन यहाँबाट होइन कि यार, सबैजना फेरि
हजुर म हाल्छु त्यहाँबाट।
त्यहाँबाट एउटा मात्र हालेको हुन्छ नि होइन।
अलिकति भित्र छिरा है, हुन छिराको पुगेन, हुन छिराको परेन, अलिकति जाने अनि काट्नु जाने।
तर यो अलिक छुटाउनु पर्ने देखि क्या हो, छुट्याएको छ होइन।
ल
एकछिनलाई बाबु आउँछ।
ल उठाउनु, ल ल पक्नु पक्नु होइन, ल उठाउनु, ल पक्नु पक्नु पक्नु
खपन छ दाइ। राजमान सरलाई
पक्नु, यो निकाली फेरि
अब यहाँ यता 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 माथि आउनुहोस्, यता यहाँ
यतापट्टि
ल पछाडि
यता यहाँ बल्छ
यहाँ टेकौँ टेकौँ टेकौँ।
ल काट्नु काट्नु अलिकति त्यो ढिलो पठाएको अनि सकिगयो। ए ढिलो दिँदैछ
हजुर उता छ।
छ त उतापट्टि यो उतार्नु गाह्रो छ है।
पछाडि के छ केही छ तर यो धेरै उ भयो कि यहाँ। यो बाँस तल तल।
के होला ल ल के होला है, के होला।
लामो ल्याउनु त ऊ त्यो त्यहीँ पक्ने।
अब क्या यो झार ख्यार गर्नुपर्छ।
ल तपाईँ
किन त त्यहाँ छोड्नु छोड्नु त यो अब त्यो बाटो यता पाल्ने कि छोड्नु त्यहाँ तपाईँ आउनु।
ल अब यसरी बल्किन्छ नि। ए ल यो पनि निकालेर आऊ।
बल अब यो बाटो यता ठेल्ने एकचोटि।
ए अब एकतिर गएपछि गइहाल्छ नि होइन, अब एकतिर भाग्छ अनि सिक्यो।
सकिहाल्छ त।
राजमान सरले खोजिरहनु भएको थियो चाबी।
होइन राजमान दाइ छ,
ए होइन
ए दुई तिनवटा छ हौ अहिले त। लु जान्छ होला, काट्नुपर्छ पर्दैन, अलिअलि त निस्किन्छ कि।
क्या हो यो?
अब यता माथिको ल्याउँ यो।
यो त कडा।
ल 1 2
ल
सही हो त, सही हो।
ठिक छ।
के छ, आनन्द भयो तपाईँलाई?
यो बहुत थाकेको, एकचोटि आराम गरेपछि यो स्वर्ग पुगे जस्तो।
ए
अब चाहिँ उठाउनै पर्ने अवस्था छैन। यो कहिलेकाहीँ आराम पनि चाहिन्छ।
उठ्नुभयो उठ्नुभयो उठ्नुभयो।